निस्किसक्यौँ हामी, बिहान भइसक्यो। अच्छा अच्छा, जाडो छ यता छ भारी, अब बोकेर हिँड्ने बेला भयो। बिहान डे टूमा छौँ आज हामी चाहिँ। आज हाम्रो डे टू लट्ठी सट्ठी टेकेर अब चाहिँ आज सिलिचोको यात्रा हुन्छ। आजको दिनहरू पनि एकदमै रमाइलो रमाइलो हुनेवाला छ। सो हेर्नु चाहिँ नछुटाउनु होला, फर्स्टदेखि भिडियो स्टार्ट गर्नु होला, राम्रोसँग हेर्नु होला। ल है हजुर, ल है ल, आज सिलिचो जाने होइन? हजुर,
ए हुँदैन, के गाह्रो हुन्छ ल आउन।
हावा चाहिँ चल्छ तर हामीलाई गाह्रो हुँदैन, हामी त गइहाल्छ। यता कान्छा चाहिँ अडिएको अडियो भयो। ओ आइज न कान्छा, यता चाहिँ कस्तो राम्रो बादल लागेको छ। ल
हिँड्ने ठाउँमा गाडी
कस्तो राम्रो सिलिचो डिल हाम्रो यता नै पर्छ है। सिलिचो डिल एकदमै छ। सबजनाको अगाडिको यात्रा छ, सिलिचो आइपुग्यो। अब उकालो चाहिँ गाह्रो हुन्छ। पुग्यो होइन? ल
भोलि हामी चढ्दा चाहिँ त्यही धारै धारै
हजुर हजुर, तर खोप्चा खोप्चा बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो छ, गाह्रो छ भरे चढ्नु।
चार पाउ हान्दै जानुपर्छ भने त।
हजुर, यस्तो राम्रो ठाउँ छ कि आमा हैट। यो चाहिँ हाम्रो बजार लाग्ने ठाउँ रहेछ। ठाउँ त यहाँ एक नम्बर होइन, यस्तो रमाइलो ठाउँ। आमा बाटोमा गुम्बा पनि भेटियो। यी सिलिचो डिल चाहिँ माथि टुप्पाको हाइट हो, अझै जाँदाखेरि त्यो तल भिरै हिँडेर जानुपर्ने हुन्छ। सिलिचो पुगेको खुसीहालीमा यहाँ गुम्बा पनि भेटियो। गुम्बा है के हो यो, खास गरी चाहिँ शेर्पा धर्मकै हो गुम्बा। पोखरी पुग्ने लाग्यो, पोखरीको सिन पनि आउनेवाला छ। एकदमै रमाइलो हुन्छ, यस्तो रमाइलो छ कि, यस्तो रमाइलो छ कि यहाँ थोरै देखिसक्यो। म ठ्याक्क त्यहाँ पुगेर पनि देखाउनेछु। त्यो तलको जुन देखिरहेको यो चाहिँ पोखरी, साल्पा पोखरी, एकदमै ठुलो, एकदमै राम्रो छ। यो चाहिँ मरेको मान्छेको बनाएको रे यस्तो। अब चाहिँ पोखरी हामी ठ्याक्कै आइपुगिहाल्यो। ए पोखरी हाम्रो बाबा दिदी, अनि यता चाहिँ हाम्रो भाइ छ, अरू धेरैजना हुनुहुन्छ। ठ्याक्क पोखरी आयो। Gate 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 आयो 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 आयो। हस्, माथिको चाहिँ सिलिचो पोखरी। यो पोखरीको चाहिँ के छ अरे एउटा ऊ यो पोखरीले चाहिँ कि एकचोटि कि तिनचोटि घुम्नुपर्ने रहेछ। घुम्ने बाटो चाहिँ यताबाट छ, यस्तो गाह्रो छ, माथि माथि गोलो पर गोरै टाढा छ।
ब्याक गर न।
मुख सुख धुइयो होइन पोखरीको पानीले। अनि अब माथि सिलिचोतिरको यात्रामा लाग्यो। पोखरीको सुन्दर दृश्य हो यस्तो चाहिँ, आमामा क्या राम्रो छ, पारिपट्टिसम्म छ। ओके,
यताबाट जाने र माथि पुग्ने अनि माथिबाट फेरि फर्काएर यताबाट यता फर्केर आउँदा
जानुपर्ने चाहिँ यो माथि टुप्पा जो माथि कुहिरोले छेलेको छ बादलले। अब हामी जाँदा चाहिँ यता ढिलै ढिलै दारी परेको ढिलै ढिलो जान्छ माथि सिलिचो टुप्पामा। ल अब चाहिँ हामी सिलिचोको उकालो चढ्न लाग्यो। देखि यस्ता हाम्रो ट्रिपको मान्छे यता हुनुहुन्छ माथि, अझै त्यो माथि ढुङ्गाले छेलेको भन्दा पनि धेरै माथि छ, कुहिरोले छोपेको छ बादलले। हाम्रो यात्रा चाहिँ यो ढिलै ढिल हुँदैछ। बाटो पनि अप्ठ्यारो नि छ, रमाइलो पनि छ, त्यस्तै हो। पारिपट्टि देखिएको चौरहरू चाहिँ हाम्रो पहिला गोठखर्क बस्ने चौरहरू, एकदम राम्रो ठाउँहरू छ। यो माथिको
लामा ताम्रा भनेर
ओठ फुटेर चिसोले यस्तो छ। ल अब फेरि माथि माथि देखाउँदै जाने। ओके
बोलेको रेकर्ड यो पर हो। लामजुङ्गा भन्ने त्यो यो पल्लो त्योदेखि मुनिको माथि महलबाट सामानदेखि सनामबाट सुकुममा साइकल एउटा। अनि यो लड्ता हिँड्ने चाहिँ यो त न्यामराज,
दिदी त हिँड्नु त पहिला त हिँड्ने हो, अहिले त गाह्रै गाह्रै छ।
यो त न्यामराज।
ल अब माथि माथि भिर भित्ता देखाउँदै जाने।
बोक्नु पर्यो ठाउँ ठाउँ चाहिँ।
ठाउँ ठाउँ त भारी त मैले।
ठाउँ ठाउँ चाहिँ मान्छेलाई।
ल अब रमाइलो हुन्छ माथिको यात्रा। ल उकालो लाग्यो, माथि पुग्यो। उँभो यस्तो ढुङ्गाहरू छ, उँभो यस्तो ढुङ्गाहरू छ, ठाउँ एकदमै रमाइलो छ। ठ्याक्कै नहुँदा है, तल पुछारबाट हिँडेको यत्रो माथि आइसक्यो। हट, यस्तो ढुङ्गा छ, यस्तो भिर, बाफ्रे हिँड्नेलाई पनि गाह्रो। ठाडै छ, ठाडै छ भिर जस्तो ठाउँ पनि। हिँड्नलाई त मजा भइरहेछ त, एकदम राम्रो ठाउँ रहेछ। हेर्नुहोस् हेर्नु, यस्तो छ। यत्रो तलदेखि आएको हामी, ऊ तल पोखरी पनि देखिरह, तर त्यो चाहिँ सिलिचोको आदि आइपुग्यो। अलि सिलिचोको टुप्पै पुग्न लाग्यो। ओ माथि जाँदै हुनुहुन्छ बाबा दिदीहरू, हो माथि देखिरहेछ। म चाहिँ अहिले तलै छु, जाँदैछु। गाह्रो पनि लास्ट गाह्रो भइरहेछ। यस्तो छ बाटो पनि, कि बाफ्रे कति ठाडो हो। यति ठाडो बाटो देखेर त बाफ्रे हिँड्न नि यति गाह्रो हुन्छ। पुग्नुपर्ने चाहिँ यहाँ माथि टुप्पा हो, यहाँ पुग्नुपर्ने चाहिँ बाबाहरू यहाँ पुगिसक्नु, अब धेरै छैन, यहाँनिर पुग्नुपर्ने चाहिँ यहाँ माथि टुप्पा कुहिरो लागेको सिलिचो। एकदमै खुसी, एकदमै राम्रो भइरहेछ। मौसम पनि अलिअलि उग्रिरहेछ, माथि चाहिँ पुरै बादल छ। म देखाउने छु माथि चाहिँ, यहाँ माथि हो पुग्नुपर्ने चाहिँ, त्यो माथि कुहिरो लाग्यो। यो ठाउँको एकदमै अप्ठ्यारो बाटो चाहिँ यतातिर छ। पारिपट्टि पुगिसक्नुभयो बाबा र दिदी चाहिँ। ओहो यसपालि त यहाँ त यसरी बारेर रहेछ, ठिक छ, नत्र भने त अप्ठ्यारो बाटो चाहिँ यही हो यहाँको सबभन्दा। यताउता बाटो सानो छ, भिडियोले क्याप्चर गर्दा चाहिँ ठुलो जस्तो लाग्यो मात्रै हो। यस्तो छ हेर्नुहोस्, यता पनि उँधो ठुलो भिरै छ तल, यता पनि उँधो ठुलो भिर छ, बिचमा चाहिँ बाटो छ, सानो बाटो त्यो पनि। यसपालि चाहिँ बारबेर गरेर हिँड्नलाई सजिलो बनाएको रहेछ। अर्को पहिलेको चोटि आउँदाखेरि चाहिँ यहाँ यस्तो थिएन, एकदमै डरलाग्दो बाटो। यता पनि बाटो त सबै अप्ठ्यारै छ, तर पनि एकदमै बिस्तारै हिँडेकोले होला एकदमै राम्रो भइरहेछ। भाइ पनि यहाँ अघि अघि हिँड्दैछ, भिर पारिपट्टि ढुङ्गा। उफ, हिँड्नुपर्ने त धेरै बाटो थियो, अझै यो उँधो कति घुम्ती छ तल पोखरीसम्म जाने। अब चाहिँ माथि यो डिल, यो माथि देखिरहेको यो डिल पुग्नुपर्ने त्यो देखिरहेछ। त्यो त धामै सिलिचोको टुप्पा नै त्यहीँ हो। अब म त्यहीँ पुगेपछि तपाईँहरूलाई देखाउनेछु, एकदम राम्रो ठाउँ छ। ओके ल, माथि देखिएको जुन डिलमाथि एक दुईवटा त्यो गाडिएको छ, यो डिल चाहिँ। उफ, फाइनल्ली हामी पुग्नु लाग्यौँ।
उफ, एकदमै गाह्रो। उकालै उकालो बाटोपछि यता यति टाढो तलदेखि यो मुनि अझै मुनि छ, डिलले छलिएको छ। धेरै तलदेखि उकालो बाटो हिँड्दै हिँड्दै हामी यहाँसम्म आइपुग्यौँ। यो माथि देखेको चाहिँ सिलिचोको टुप्पा नै हो, त्यहाँ देउताको धाम छ। हामी खास गरी धाममा नै पूजा गर्नको लागि तलदेखि दुःख गर्दै आउने हो। यो चाहिँ एकदमै रमाइलो। यहाँबाट चाहिँ सबै बादल हट्यो भने सबै ठाउँ एकदम रमाइलो दृश्य देख्न पाइन्छ भनेर पूर्वपरार दुई वर्ष अगाडि म यहाँ आएको थिएँ। अहिले चाहिँ अलिक फटाफट नै हिँडिरहेको छु, किनभने देउताले माथिबाट हाम्रो भगवान् हाम्रो सिलिचो देउताले हामीलाई तानिरहेको भएर हामी चाहिँ अलिक छिटो छिटो जाँदैछौँ। यस्तो छ बाटो चाहिँ एकदमै गाह्रो, एकदमै गाह्रो बाटो उकालो। ल एकैचोटि म माथि देखाउने। ए हो, फाइनल्ली हामी आइपुग्यो, आइपुग्यो हाम्रो। बाबा त्यहाँ हुनुहुन्छ, हुनुहुन्छ बाबा, बाबा दिदी सबैजना यहीँ हुनुहुन्छ। बल्ल तल बल्ल तल आइपुग्यो। त्यो त्रिशुल गाडेको छ। यो चाहिँ पुरै धाम हो हाम्रो। पुरै बादलले छोप्न लागिहाल्यो, नत्र भने यहाँको दृश्य एकदम राम्रो राम्रो थियो। ल ठिक छ। यही हो हाम्रो टुप्पा चाहिँ, सबभन्दा हाइट यो ठाउँको सबैभन्दा हाइट ठाउँ नै यही हो। मैले चाहिँ गर्लफ्रेन्ड सर्लफ्रेन्ड पनि सबै झिकेँ, मुख कुल्ला गर्नु पर्थ्यो।
कुल्ला गर्दैन
एकदमै टुप्पामाथि हामी चाहिँ लगभग दुई घन्टाको समयपछि बल्ल तल्ल टुप्पा यहाँसम्म पुगेको छौँ। त्रिशुल श्रिशुल सबै यही डिलमा छ। मेन त हामीलाई सबैले रक्षा गर्नु, सबै सबै।
देखिँदैन। कस्तो अँध्यारो भइहाल्यो है।
अनि
यति अँध्यारो नहुन्थ्यो होला।
तपाईँ नभएर संसारमा म बाली हो। संसारले मान्दैन म अजान छु।
यो चाहिँ बाबाले पूजा गर्दै गरेको मैले लुकेर यतापट्टिबाट रेकर्ड गर्दैछु। यहाँ चाहिँ बाबा ध्यान पुकार गरिरहनु भएको छ। दिदी घन्टी बजाउनु। बाबालाई चाहिँ मैले भिडियो गरेको कुरा थाहा छैन।
आमा, यहाँ त नमस्ते गर्छ। आउँछ अनि र त लो खोला त ए फोन हान त ल।
हस्, बाबाको सकियो, सकिएछ बाबाको पुकार।
0 रुपियाँ छैन।
यहाँको
ओहो, अहिले चाहिँ हामी सिलिचो डिलको सबै कुरा सकेर सुनपाती पनि टिप्यौँ हामीले एक झोला जति। बाबाहरू तल पुग्नुभयो, ऊ त्यहाँ पुग्नुभयो। अब चाहिँ ओह्रालो लाग्दैछौँ। अब हामीलाई तल पोखरीसम्म पुग्न 1-1.5 घन्टा लाग्छ होला। जाँदैछौँ, भिड धेरै छ, बाटो पनि अप्ठ्यारै छ। त्यही हो, एकदमै रमाइलो ठाउँ, एकदमै रमाइलो ठाउँ, रमाइलो ठाउँ, रमाइलो ठाउँ। त्यही हो। ल अब एकैचोटि तल भेटौँ। है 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 है, यस्तो छ ठाउँ चाहिँ, पुरा रमाइलो छ ठाउँ।
त्यहाँ जस्तो तातो पानी त बोतलमा बोकिरहेको थियौँ, अलि यसो पानी सानी त खायो। पहिला त हामी पानी नबोकिकन आउँथ्यौँ, केही नै नखाइकन पानी मुखमा लगाएर।
त्यो माथि जाने मान्छेहरू एक पटकभन्दा अर्को पटक नआयो भने त सरेन्डर भनिरहेको थियो। म पनि दुईचोटि भइसक्यो, म त अझै आउनु मन छ।
तिनचोटि भइसक्यो।
तर हामी अहिले चाहिँ सिलिचोको दर्शन सकेर फेरि तल पोखरीतिर झर्दैछौँ।
अब चाहिँ हामी फेरि पोखरीतिर जाँदैछौँ।
ए हामी चाहिँ तिनजना, दिदी, बुवा, भाइ, म, चारजना जाँदैछौँ। अब पोखरी